76-77 जना तपाईँको युवाको हत्या गरेर फेरि चुनावमा गएर के तिनीहरूलाई जिताएर फेरि भोलि तिनीहरूका फेरि बाँचेकुचेका सन्तानहरूलाई फेरि गोली ठोक्न लाउने? यहाँबाट तपाईँको भाडाका गुन्डा प्लेनमा टिकट काटेर धनगढी झारेर त्यहाँको युवालाई कुटपिट गर्नलाई यिनीहरूको के हैसियत छ? के गर्न खोज्या यहाँ? त्यत्रो सहित फेरि यिनीहरूले त रक्तपात गर्न खोज्दैछन्। लड्नु हामी मर्न तयार छौँ भने यार, अहिले पनि मर्न तयार छौँ। यो देश बनाउनको लागि हामी मर्न तयार छौँ। तपाईँ लड्नेको कुरा गर्नुहुन्छ, रगतको कुरा गर्नुहुन्छ, हाम्रा 76 जना साथीहरू मरेका छन्, अनि अब 2-4 जना मै मऱ्यो भने पनि यो देश बन्नुपर्छ भन्ने पक्षमा हामी हिँडिरहेको हो। काङ्ग्रेस एमाले आज भाडाका गुन्डा तपाईँको सडकमा उतारेर हाम्रा साथीहरू कुट्यो भन्दैमा हामी पछाडि हट्छौँ? जेन्जीका माग पुरा हुनुपर्छ, बलात्कारीलाई कारबाही हुनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ। किन डराउने यो देशमा? किन डराउने? कसैको बाउको देश होइन यो। यो देशमा हामी पनि बाँच्न पाउने होला नि त। जनतालाई सोध्नुहोस् न, चुनाव मागिरहेछ कि अहिले उनीहरूका छोरा नाति मरेको तपाईँको उनीहरूको न्याय मागिरहेछ? यिनीहरू पत्ता साफ हुन्छन्, यिनीहरू लखेटिन्छन्। भोलि यिनीहरू सिमरा भोलि चक्का जाम हुन्छ।
सिमरामा जस्तै तपाईँले बन्द गर्नुहुन्छ, चक्काजाम गर्नुहुन्छ?
अहिले पनि हाम्रा साथीहरू कन्ट्याक्टमा छन्। भोलिदेखि आज धनगढीमा जसरी हाम्रा साथीहरू कुटिएका छन्, यिनीहरू कुट्नेहरूलाई, यो दलालहरूलाई, यिनीहरूलाई गिरफ्तार गरेर कारबाही गरेन भने जेन्जीले, अहिलेको युवा, नयाँ युवा पुस्ताले यिनीहरूलाई लखेट्छ, यिनीहरूलाई घिसार्दै पुलिस कहाँ बुझाउँछ। आजको घटनाले अबको 1-2 दिनभित्र यिनीहरूले यसको परिणाम भोग्छ। 2-4 जना भाडाका गुन्डा ल्याएर सडकमा तमासा देखाउनु पर्ने आवश्यक छैन। भोलि चुनावमा जाँदाखेरि यिनीहरूको हविगत के हो भन्ने कुरा सुदूरपश्चिमको जनताले देखाइदियो। बलात्कारीहरू एमालेमा छन्, हत्याराहरू एमालेमा छन्, होइन, भ्रष्टहरू एमालेमा छन्, देश बेच्नेहरू एमालेमा छन्, खुल्लम खुल्ला हिँडिरहेछन् नि त। यहाँबाट तपाईँको काठमाडौँबाट भाडाका गुन्डाहरू लगेर प्लेनमा टिकट काटेर धनगढीमा तपाईँको युवाहरू कुट्ने भनेपछि यिनीहरूको पत्ता साफ अब त्यहाँको जनताले गर्छ। यो 100% हो। तपाईँ 21 कहिलेको 21 गते तपाईँको जेन्जी के अरे निर्वाचन घोषणा गरेको छ होइन, त्यो दिनमा चुनाव भएछ भने म यो देश छोडिदिन्छु, तपाईँ लेखेर राख्नुहोस्। त्यो दिन कुनै पनि हालतमा चुनाव हुँदैन।
होइन, तपाईँ धम्की हो यो,
यो धम्की होइन, यो मेरो जनताको आवाज बोल्या हो। सुदूरपश्चिमको जनतालाई सोध्नुहोस् न, हिजो यस्तै अहङ्कार गर्दा, यस्तै अत्याचार गर्दा केपी ओलीहरू बालकोटबाट लखेटिएका हुन् नि। त्यो दिन आउनुभन्दा पहिले सुशीला कार्कीले राजीनामा दिने, जेन्जीले नयाँ सरकार बनाउँछ, जेन्जीले आफ्ना माग पुरा गर्छ, आफ्ना एजेन्डाहरू लागू गर्छ, भ्रष्टलाई कारबाही गर्छ, हत्यारालाई कारबाही गर्छ, अनि चुनावमा जान्छ। फेरि जनता, यो देशका युवा सडकमा आउनु पर्यो भने केपी ओलीभन्दा पहिला कारबाही सुशीलालाई हुन्छ। तपाईँ यसरी ओमप्रकाश अर्याललाई हुन्छ। तपाईँ यसरी बुझ्नुहोस्। के भन्नुभएको थियो हिजो? जेन्जीका माग पुरा गर्छु, हत्यारालाई कारबाही गर्छु भनेर उहाँ तपाईँको कुर्सीमा पुग्नु भयो होइन। रगतले लतपतिएको कुर्सीमा बसेर आज जेन्जीलाई अपमान गर्ने, जेन्जीलाई तपाईँको किमा बनाउँछु, जेन्जी गजडी हुन् भन्दासम्म पनि, खुल्लम खुल्ला आतङ्ककारी हुन् भन्दासम्म पनि, जेन्जी तपाईँ यत्रो भन्दासम्म पनि तपाईँको टुलु टुलु त लाटोले पापा हेरे जस्तो हेरेर बस्ने, अनि उहाँ सुशीला कार्की नेतृत्वको सरकारलाई हामीले समर्थन गरिदिनु पर्ने, ताली थपडी बजाइदिनु पर्ने, यो देशको युवा अझै पनि त्यति गवार छ, बुझ्दैन।
आतङ्ककारी हुन्।
जनतालाई सोध्नुहोस् न, तपाईँ चुनावमा भाग लिने हो भनेर सुरुमा आफ्ना मारेका सन्तानलाई तपाईँको न्याय माग्दैछन् सुदूरपश्चिमका जनता, अनि काङ्ग्रेस एमालेका दलालहरूलाई तपाईँ चुनावमा गएर यो देश लुट्न, यो देशका विभिन्न ठाउँमा मान्छे जेन्जीले मारेको हो, भ्रष्टहरूले मारेको हो, सत्ताको आफ्नो हातबाट सत्ता फुत्किन्छ भनेर तपाईँको दलालहरूले गरेको हो त्यो। यो देशका युवालाई अझै पनि दबाउनुपर्छ, अझै पनि खुम्च्याउनुपर्छ भन्ने दलालहरूले गरेको हो त्यो, भ्रष्टहरूले गरेको हो। हतार भए हो, कसले स्वीकार्ने, कसले भोट हाल्ने काङ्ग्रेस एमालेलाई?
होइन, यो सरकारले नै गर्ने भनेको छ।
यो चुनाव गर्दैन, यो सरकारले गर्दैन, यो एमालेको सरकार हो, त्यो पुरा हुँदैन।
त्यो।
यिनीहरूको सपना हो आफ्नो सरकार बनाउने, सुशीला कार्कीलाई फकाउने, सुशीला कार्कीलाई परिचालित गर्ने, अनि चुनावमा जाने, अनि जितेर आउने, अनि यो देशमा युवालाई पत्ता साफ गर्ने, विदेशतिर बेच्ने, भुटानी शरणार्थी बनाएर बेच्ने, कसैलाई जेल हाल्ने, कसैलाई कता लखेट्ने भन्ने कुरा यिनीहरूको हो। तर यो हामी यिनीहरूको दिवा सपना पुरा हुन कुनै पनि हालतमा हामी पुरा हुन दिँदैनौँ। यो देशको सुरक्षा संयन्त्र अहिले पनि तपाईँको काङ्ग्रेस एमाले माओवादीले चलाइरहेछ होइन। अनि कसरी जनतालाई न्याय हुन्छ, कसरी तपाईँको जेन्जीहरूलाई तपाईँको न्याय हुन्छ, कसरी हिजो शहीदहरूलाई न्याय हुन्छ, कसरी तपाईँको घाइतेहरूलाई न्याय हुन्छ होइन? सत्तामा बस्ने तपाईँको अहिले अनुहार मात्र परिवर्तन भएको हो कि यो देशको नियम कानुन परिवर्तन भएको होइन नि। यो देशको जनताले अहिले पनि सुख पाउँदैन नि। यिनीहरूको त हिजो तपाईँको प्रधान न्यायाधीश सुशीला कार्कीलाई तपाईँको एमाले बनाएको होइन, अनि हिजो एमाले प्रधानमन्त्री के अरे तपाईँको प्रधान न्यायाधीश बनाएको सुशीला कार्की अनि आज एमालेको विपक्षमा काम गर्न सक्छ? यो जनताको पक्षमा काम गर्न सक्छ? यो त तपाईँको अहिले पनि बालकोटको गोटीले सुशीला कार्कीलाई चलाइरहेको हो। तपाईँ यसरी बुझ्नुहोस् न, कुनै पनि हालतमा यो सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले कुनै पनि हालतमा जेएनजीको तपाईँको पक्षमा काम गर्न सक्दैन, हिजो शहीदहरूको पक्षमा काम गर्न सक्दैन, घाइतेहरूको पक्षमा काम गर्न सक्दैन। यो त क्लियर छ नि। त्यो त सिमरा घटनाले देखायो, तपाईँको आजको धनगढीको घटनाले देखायो नि। युवाहरू दुई चारजना विरोध गर्ने युवाहरू कुटिँदै गर्दा तपाईँको 80 90 200-250 जना पुलिसले सुरक्षा दिन सक्दैन चाह्यो भने, किनभने उनीहरूको भित्र सेटिङ छ, कुटिनुपर्छ, जेएनजीलाई दबाउनुपर्छ, जेएनजीलाई जसरी पनि लखेट्नुपर्छ यो देशबाट भन्ने तरिकाले सुशीला कार्की नेतृत्व सरकार अगाडि बढिरहेछ। पदमा त अहिले सुशीला कार्की मात्रै हो कि बसेको, तपाईँको कुर्सीमा सुशीला कार्की बसेको हो, तर सुशीला कार्कीलाई अरूले नै चलाइरहेको हो।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
त्यसरी बुझौँ। अब हामी सुशीला कार्की नेतृत्व सरकारको जसरी पनि हामीले राजीनामा माग्ने तरिकाले म्यान्डेट लगेर अगाडि बढेका छौँ। किनभने हामीले 2-2.5 महिना भइसक्यो होइन, एकजना तपाईँको भ्रष्टाचारीलाई तपाईँको थुन्न सक्नु भएको छैन, एकजना तपाईँको हत्यारालाई थुन्न त के बयान पनि लग्न सक्नु भएको छैन नि त। उहाँले पद बाहिर हुँदा त उहाँले 5 दिनभित्र तपाईँको ल्याएर म थुन्छु, भ्रष्टाचार रोक्न सक्यो भने 5 दिनभित्र रोकिन्छ भन्नुभयो होइन। अनि अहिले केले पदमा पुगिसकेपछि केले रोक्यो त सुशीला कार्की नेतृत्वको सरकारलाई? उहाँ स्वयंलाई उहाँले प्रधानमन्त्री बनाइदिएछ होइन। काम गर्ने हो भने त 2 महिनामा गर्न सकिँदैन, दिनमा 5 जना भ्रष्टाचारी उठाउन सकिँदैन। अनि यो देशका सर्वसाधारणलाई चाहिँ तपाईँको पक्राउ पुर्जी नै जारी नगरेर तपाईँको ल्याएर ल्याम ल्याम कोच्न मिल्ने होइन। देशद्रोही भ्रष्ट र दलालहरूलाई तपाईँको ल्याएर तपाईँको डकुमेन्ट बिस्तारै रेडी गरेर बयान लग्दा हुँदैन, त्यो छैन। सुशीला कार्की भनेको काङ्ग्रेसको, एमालेको, माओवादीको अर्को रूप हो। योबाट कुनै पनि यो देशमा अझ पनि यो देशका पीडितहरूले न्याय पाउँदैनन्, निर्मला पन्त जस्ता छोरीहरूले न्याय पाउँदैनन्। अझ यिनीहरूले के गर्ने गरेका छन् भन्दाखेरि जेएनजीलाई थर्काउने, फोन गर्ने थर्काउने, म्यासेजबाट थर्काउने, आतङ्ककारी भन्ने।
होइन, तपाईँले पनि आएको हो धम्की?
मेरो त म पनि अघि भागेर हिँडेको, हाम्रो घरको तल पुलिस छ भने नि यो देशमा थुन्नुपर्ने मान्छे हामी हो। हामीले के गरेका छ र? हाम्रो जनताको पक्षमा आवाज उठाउँदैमा तपाईँको पुलिस खटाइहाल्नु पर्ने, हामीलाई थुनिहाल्नु पर्ने, हामी मरिहाल्नु पर्ने, हामी सिद्धिहाल्नु पर्ने, यो देशको युवा यो देशबाट के गर्न खोज्या यहाँ?
अनि त्यत्रो शहीद भए युवाहरू।
त्यस कारणले त्यत्रो सहित फेरि यिनीहरूले त रक्तपात गर्न खोज्दैछन्। जेएनजी युनाइटेड छैन भन्छ साथीहरूले। हामीसँग हिजो तपाईँले देख्नुभयो नि कति साथीहरू आएको थिए त्यहाँ, सबै साथीहरू आउन दिएको भए त हिजो सिंहदरबारको हविगत के हुन्थ्यो? आउन दिँदैनन्, देखिन दिँदैनन्। अनि मिडियामा ट्रायल गर्ने, दुनियाँ ठाउँ भन्ने, तपाईँको बालुवाटारमा जाँदाखेरि जेएनजी युनाइटेड भएर आउनुपर्छ भन्ने, अनि हामी युनाइटेड भएर जाँदाखेरि चाहिँ सिंहदरबारको गेटमै नपुगी लखेट्ने भनेपछि त यो सरकारले जेएनजीलाई नै युनाइटेड हुन दिएको छैन। यताबाट एनजिओको चलाउने, उताबाट आइएनजिओको दलालहरूले चलाउने, यताबाट काङ्ग्रेसकोले चलाउने, उताबाट माओवादीकोले चलाउने भएपछि अनि साथीहरू कसरी युनाइटेड हुने होइन?
होइन, अब यो धनगढी घटनापछि उत्पन्न घटनाक्रमलाई व्यवस्थित अब कसरी अगाडि बढ्छ?
धनगढीको घटना मैले भनिसकेँ नि, दुई चारजना भाडाका गुन्डा ल्याएर सडकमा तमासा देखाउनु पर्ने आवश्यक छैन। भोलि चुनावमा जाँदाखेरि यिनीहरूको हविगत के हो भन्ने कुरा सुदूरपश्चिमको जनताले देखाइदिन्छ।
होइन, तपाईँहरू पत्ता साफ गर्नुहुन्छ यिनीहरूलाई?
यिनीहरूको पत्ता साफ होइन, यिनीहरूलाई सुदूरपश्चिममा खोजेर पनि भेटिँदैन यिनीहरू। यहाँबाट तपाईँको भाडाका गुन्डा प्लेनमा टिकट काटेर धनगढी झारेर त्यहाँको युवालाई कुटपिट गर्नलाई यिनीहरूको के हैसियत छ? यिनीहरू हिजो पनि बलात्कारीहरू एमालेमा छन्, हत्याराहरू एमालेमा छन्, होइन, भ्रष्टहरू एमालेमा छन्, देश बेच्नेहरू एमालेमा छन्, खुल्लम खुल्ला हिँडिरहेछन् नि त। यहाँबाट तपाईँको काठमाडौँबाट भाडाका गुन्डाहरू लगेर प्लेनमा टिकट काटेर धनगढीमा तपाईँको युवाहरू कुट्ने भनेपछि यिनीहरूको पत्ता साफ अब त्यहाँको जनताले गर्छ। आजको घटनाले अबको 1-2 दिनभित्र यिनीहरूले यसको परिणाम भोग्छ।
होइन, के गर्नुहुन्छ तपाईँहरू ठ्याक्क भन्नुहोस् त?
यिनीहरू पत्ता साफ हुन्छन्, यिनीहरू लखेटिन्छन्। भोलि यिनीहरू सिमरा भोलि चक्का जाम हुन्छ।
सिमराको जस्तै तपाईँहरू बन्द गर्नुहुन्छ, चक्काजाम गर्नुहुन्छ?
अहिले पनि हाम्रा साथीहरू कन्ट्याक्टमा छन्। भोलिदेखि आज धनगढीमा जसरी हाम्रा साथीहरू कुटिएका छन्, यिनीहरू कुट्नेहरूलाई, यो दलालहरूलाई, यिनीहरूलाई गिरफ्तार गरेर कारबाही गरेन भने जेएनजीले, अहिलेको युवा, नयाँ युवा पुस्ताले यिनीहरूलाई लखेट्छ। यिनीहरूलाई घिसार्दै पुलिस कहाँ बुझाउँछ। फेरि बुझाएर पनि के गर्नु, उनीहरूकै पुलिस छन्, सबै संयन्त्र उनीहरूकै छन्। त्यस कारणले पुलिस राज्यको होइन, अहिले पुलिस राज्यले चलाइरहेको छैन, अहिले जनताले चलाइरहेको छैन, अहिले काङ्ग्रेस एमाले चलाइरहेको छ।
होइन, पुलिस त राज्यको होला नि त। होइन, सरकार त जेनजीको।
जोसुकैको सरकार होस् न भने पुलिस, डिआइजी, डिएसपी, तपाईँको एसपी, एसएसपी सबै काङ्ग्रेस एमाले तपाईँको नियुक्त गरे होइन। सरकार परिवर्तन 2 महिना भएन, कति भयो? अनि त्यो भित्र के गरे र सुशीला कार्कीले? सुशीलाले गर्ने भए त सबै गर्नुहुन्थ्यो नि। काङ्ग्रेस एमालेका भर्ती भएका पुलिसहरू छन्, तिनीहरूले पनि यो त्यो दलालहरूलाई कारबाही गर्न सक्दैन नि त।
होइन, बयानमा बोलाउने भनेको छ त यी दलाल माफियाहरूलाई।
अब बोलाउने कहिले बोलाउने भनेको त उहाँले 2 महिना भइसक्यो नि त, खै त गरेको? हामीलाई नै लखेटिरहेछ, हामीलाई नै कुटिरहेछ। हिजो हेर्नुभयो नि सिंहदरबारमा हाम्रा मागपत्र लगेर सिंहदरबारभित्र जाँदै गर्दा हामीहरूलाई लछार पछार कुटपिट लगायतका विभिन्न घटनाहरू भयो नि त्यहाँ। यो कुराले के देखाउँछ भन्दाखेरि हिजो काङ्ग्रेस एमाले माओवादीको सरकार भन्दा पनि सुशीला कार्की नेतृत्वको सरकार खतम छ। त्यसकारणले सुशीला कार्की नेतृत्वको सरकारले केही पनि काम गर्न सक्दैन। यिनीहरूले न भ्रष्टलाई कारबाही गर्न सक्छन्, न तपाईँको हत्यारालाई कारबाही गर्न सक्छन्, न जेनजीका माग पुरा गर्न सक्छन्, न यो देशमा निर्वाचन पनि गर्न सक्दैनन् यिनीहरूले। यिनीहरूको निर्वाचन गर्न सक्दैन कुनै पनि हालतमा।
तपाईँले भन्नुभएको थियो नि देशमा जेनजीको माग पुरा भएन भने निर्वाचन हुँदैन, हुँदै दिनुहुन्न।
त्यो भनेको हिजो मैले मात्रै भनेको होइन, यो 100% हो।
तपाईँको ठोपा हो, जेनजीको ठोपा हो यो।
तपाईँ 21 कहिलेको 21 गते तपाईँको जेनजी के अरे निर्वाचन घोषणा गरेको छ होइन, त्यो दिनमा चुनाव भएछ भने म यो देश छोडिदिन्छु, तपाईँ लेखेर राख्नुहोस्। त्यो दिन कुनै पनि हालतमा चुनाव हुँदैन।
होइन, तपाईँको धम्की हो यो।
यो धम्की होइन, यो मेरो जनताको आवाज बोल्या हो। सुदूरपश्चिमको जनतालाई सोध्नुहोस् न, कर्णालीको जनतालाई सोध्नुहोस् न, चुनाव मागिरहेछ कि अहिले उनीहरूका छोरा नाति मरेको तपाईँको उनीहरूको न्याय मागिरहेछ? अनि 38 के अरे 76 77 जना तपाईँको युवाको हत्या गरेर फेरि चुनावमा गएर के तिनीहरूलाई जिताएर फेरि भोलि तिनीहरूका फेरि बाँचेकुचेका सन्तानहरूलाई फेरि गोली ठोक्न लाउने? कुनै पनि हालतमा अहिलेको वर्तमान परिस्थितिमा वर्तमान सरकारले चुनाव गराउन सक्दैन। यो भरम हो जनता, यो हामी गर्छौँ, चुनाव हुन दिन्नौँ।
जेनजीले बहिष्कार गर्छ चुनाव।
भोलि गएकाहरू त्यहीँ लखेटिन्छन्।
होइन, तर देशमा शान्ति, अमन, चैन, सुशासन कायम गर्नलाई त त्यो गर्नलाई त चुनाव चाहियो होला नि त, स्थिर सरकार चाहियो होला।
कसरी चुनाव गर्ने? चुनाव भनेको शान्ति हुनुपर्छ, त्यो त हामी मानिरहेछौँ नि। त्यो त चाहियो, त्यो चाहिन्छ, त्यो चाहिन्छ। सुन्नुहोस्, त्यो चाहिन्छ।
2 महिने सरकारले, 5 महिने सरकारले, अन्तरिम सरकारले देश चलाउँछ।
2 महिनाको सरकारले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन, त्यो मलाई थाहा छ। तर जेनजीका मागहरू त पुरा गर्न सक्छ नि त। गर्न नसक्ने भए बाबा राजीनामा देऊ, राम्रो मान्छे आउँछ यार, सक्षम मान्छे आउँछ। यो देशमा सक्षम मान्छे सुशीला कार्की मात्रै हो, अरू छैनन्। हामी छैनौँ, हामीले देश चलाउँछौँ।
अनि हिजो किन डिस्कर्डमा तपाईँहरूले भोट दिएर सुशीला कार्की तपाईँ हुनुहुन्छ त आमा आउनुहोस्, यो चाहिँ प्रधानमन्त्री बनिदिनुहोस्, देश सक्यो भनेर तपाईँ पनि हुनुहुन्थ्यो हिजो।
यो देशका युवा कसले भोट दियो? भोट दिएको छैन, होइन कसैले। त्यो एनजिओ आइएनजिओका दलालहरूले भनेको, एनजिओ आइएनजिओका दलालहरूले भनेको, हामीले भनेको होइन।
होइन, तपाईँकै टिम थियो, तपाईँ पनि छेउमा हुनुहुन्थ्यो, तपाईँ पनि फोटो छ, भिडियो छन्।
हामीले भनेको भए, हामीले हिजो प्रधानमन्त्री बनाएको भए आज जेएनजीले रुँदै हिँड्नु पर्थेन, आज जेएनजी जेलमा बस्नु पर्थेन, आज जेएनजी यो देशमा बस्ने कि भाग्ने अब भन्ने अवस्थामा छन्। यही यथास्थितिमा चुनाव भयो भने भोलि जेएनजीको के हालत हुन्छ यो देशमा? युवाहरू बस्न लायक हुन्छ? तिनै हत्यारा बलात्कारी तिनै गुन्डाहरूले यो देशमा राज गर्छ।
भनेपछि त्यही भएर तपाईँहरू खर नलरेर डराइरहनु भएको छ होइन त?
जेएनजीका माग पुरा हुनुपर्छ, हामी डराएको होइन। जेएनजीका माग पुरा हुनुपर्छ, बलात्कारीलाई कारबाही हुनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ। किन डराउने यो देशमा? किन डराउने? कसैको बाउको देश होइन यो। यो देशमा हामी पनि बाँच्न पाउने होला नि त, यो देशमा हामी पनि बस्न पाउने होला नि त।
अन्त यत्रो बलिदानी भयो, रगत खोलो बग्यो, पसिना बग्यो, यसको उपलब्धि के मलाई बताइदिनुहोस् त।
हो, यो हो, त्यही कारणले हो, त्यही त उपलब्धि केही भएन नि, सकेन।
चुनावै मात्रै थियो त।
सुशीला कार्की नेतृत्वको सरकार असफल भयो के, असफल भयो। त्यही भएर हिजो यस्तै अहङ्कार गर्दा, यस्तै अत्याचार गर्दा केपी ओलीहरू बालकोटबाट लखेटिएका हुन् नि। त्यो दिन आउनुभन्दा पहिले सुशीला कार्कीले राजीनामा दिने, जेनजीले नयाँ सरकार बनाउँछ, जेनजीले आफ्ना माग पुरा गर्छ, आफ्ना एजेन्डाहरू लागू गर्छ, भ्रष्टलाई कारबाही गर्छ, हत्यारालाई कारबाही गर्छ, अनि चुनावमा जान्छ। सजिलो छ त कुरा।
भनेपछि सुशीला कार्कीले जेनजीको माग पुरा गरेन भने ओलीकै हालत बनाउनुहुन्छ तपाईँहरू?
2 महिना भइसक्यो सुशीला कार्की भोलि ओलीभन्दा पहिला यो देशबाट सुशीला कार्की लखेटिन्छन्। ओलीले त हिजो हत्या गरेर पनि आज ओलीहरू त यही देशमा हुनुहुन्छ नि, नेपाली जनताले कतै कतै बस्ने ठाउँ दिएको छ नि। सुशीला कार्कीले यो युवाको भावनामाथि सुशीला कार्कीले खेलबाड गर्न खोज्दै हुनुहुन्छ। यदि भोलि फेरि जनता यो देशका युवा सडकमा आउनु पर्यो भने केपी ओलीभन्दा पहिला कारबाही सुशीलालाई हुन्छ, तपाईँ यसरी ओमप्रकाश अर्याललाई हुन्छ, तपाईँ यसरी बुझ्नुहोस्। के भन्नुभएको थियो हिजो? जेनजीका माग पुरा गर्छु, हत्याराले कारबाही गर्छु भनेर उहाँ तपाईँको कुर्सीमा पुग्नु भयो होइन। रगतले लतपतिएको कुर्सीमा बसेर आज जेनजीलाई अपमान गर्ने, जेनजीलाई तपाईँको किमा बनाउँछु, जेनजी गजडी हुन् भन्दासम्म पनि, खुल्लम खुल्ला आतङ्ककारी हुन् भन्दासम्म पनि जेनजी तपाईँ यत्रो भन्दासम्म पनि तपाईँको टुलु टुलु त लाटोले पापा हेरे जस्तो हेरेर बस्ने, अनि उहाँ सुशीला कार्की नेतृत्वको सरकारलाई हामीले समर्थन गरिदिनु पर्ने, ताली थपडी बजाइदिनु पर्ने, यो देशको युवा अझै पनि त्यति गवार छ, बुझ्दैन।
आतङ्ककारी हुन् होइन, उहाँले त भन्ने मात्र होइन, गोद्न थालिसक्यो सडकमा आएर, हात खुट्टा भाँच्न थालिसक्यो।
थालिसक्यो, थाली हामी गोद्छौँ, कसले गोद्न थाल्यो भने तपाईँले?
हिजो चाहिँ जेनजीलाई आज चाहिँ त्यहाँ धनगढीमा कुटे, भोलि तपाईँलाई यहाँ चाहिँ काठमाडौँको सडक गल्लीमा खेदी खेदी कुट्छन्, खेदी खेदी तपाईँको खुट्टा भाँच्छन्, हात भाँच्छन्।
त्यो होइन, त्यो होइन, हो त्यही त, त्यो दलालहरूलाई सुशीला कार्कीले गर्न सक्नु भएन नि त। यदि सुशीला कार्कीले सुशीला कार्कीले हिजो तपाईँको प्रधानमन्त्री नियुक्त भएको 5 दिनभित्र कारबाही गर्न सक्नुभएको भए एमाले आज पत्ता साफ हुन्थ्यो। काङ्ग्रेस एमालेको पत्ता साफ भएको छ नि, आजसम्म ठाडो उठ्न सकेको छैन, आफै धुरमुरमा छ। के गर्ने, राजीनामा के पार्टी नै छोड्ने कि यो पार्टी नै युवालाई हस्तान्तरण गर्ने कि हामी अब 5 वर्ष सुतेर बस्ने? 5 वर्ष सुतेरै बस्दा हुन्छ के काङ्ग्रेस एमाले माओवादीले? काङ्ग्रेस एमाले माओवादीमा दलाल र भ्रष्टहरू मात्रै छन्, राम्रा देश चलाउने मान्छे कोही छन्? 5 वर्ष काङ्ग्रेस एमाले चुप लागेर बस्नुहोस्, सुत्नुहोस्। तपाईँहरू 5 वर्ष यो देश कसरी चलाउनुपर्छ, यो देश कसरी विकास गर्नुपर्छ, यो देशलाई विश्व सामु नेपाल भनेको कस्तो देश हो भनेर यो देशको युवाले देखाइदिन्छ, यो देशको युवाले देखाइदिन्छ।
खोइ त युवाहरू तपाईँहरू मिल्नै भएको छैन, एक हुनै भएको छैन।
किन मिलेको छैनौँ? तपाईँ हेर्नुहोस् न, मिल्नको तपाईँहरू यो देश सरकारले मिल्न दिएन हामीलाई।
तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण सबै चौतर्फी तपाईँ चाहिँ घरि चाहिँ राजावादी बनिया छ, घरि चाहिँ माओवादी बनिया छ, घरि एमाले बनिया छ।
हामी सब युनिटी छौँ, हामी को राजावादी हामी होइन, हामी राष्ट्रवादी हो। छैन, हामी राष्ट्रवादी हो। काङ्ग्रेस एमाले माओवादीमा ती जति पनि त्यो हल्ला गरेको छ नि, हिजोका कहाँबाट मान्छे उठाएर ल्याएर 50,000 खल्तीमा हालिदिएर अनि तपाईँको ल आज काङ्ग्रेसमा प्रवेश गरे जस्तो गर, भोलि एमालेमा प्रवेश गरे जस्तो गर।
खोइ त तपाईँको दल खोइ, तपाईँको युनाइटेड खोइ, तपाईँहरू मिलेको खोइ?
हामी दल खोल्नलाई हामीले यो दल खोल्न, सुन्नुहोस् सुन्नुहोस् तपाईँ सुन्नुहोस्, दल खोल्नलाई हामीले यो आन्दोलन गरेको होइन।
विनोद भुर्कान एकापट्टि कुदिया छ, सुनिल सिंह एकापट्टि छ।
यो देशमा दल कम भएर, यो देशमा पार्टी कम भएर, यो देशमा भ्रष्ट कम भएर त हामीले आन्दोलन गरेको हो।
अनि कसरी तपाईँले चुनाव जित्नुहुन्छ, कसरी सरकार बनाउनुहुन्छ तपाईँहरू?
हाम्रा माग पुरा गर्नुहोस् न, त्यहीँबाट हामी चुनाव जित्छौँ। हाम्रा माग पुरा गर्नुहोस् न। तपाईँ खाना होटलमा गएर खाना खाँदाखेरि तपाईँको के दाल भात तरकारी अचार मासु चिउरा सबै भन्नुहुन्छ कि दाल भात भन्यो भने तपाईँ त्योभित्र सबै सेट नै आउँछ। संविधान परिमार्जन सभा गर्नुहोस् न, तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुहोस् न, केही गर्नु पर्दैन। भ्रष्टहरू पत्ता साफ हुन्छन्। यो देशमा न्यायालयमा तपाईँको आफ्ना कार्यकर्ता भर्ती गरेकाहरू पत्ता साफ हुन्छन्, त्यहीबाटै आफ्नो भोलि राम्रा र स्वच्छ मान्छे आएर देश चलाउँछन्। किन तपाईँ दल दर्ता गर्नु पर्ने?
तर जेनजीले देशलाई भड्खारोमा हाल्यो भन्ने आरोप लागेको छ।
कसले भन्यो? त्यो दलालहरूले हो, त्यो भ्रष्टहरूले हो, त्यो हत्याराहरूले। जेएनजीको बानेश्वरमा जेएनजीले गोली हानेको हो। यो देशका विभिन्न ठाउँमा मान्छे जेएनजीले मारेको हो, भ्रष्टहरूले मारेको हो। सत्ताको आफ्नो हातबाट सत्ता फुत्किन्छ भनेर तपाईँको दलालहरूले गरेको हो त्यो। यो देशका युवालाई अझै पनि दबाउनुपर्छ, अझै पनि खुम्च्याउनुपर्छ भन्ने दलालहरूले गरेको हो त्यो, भ्रष्टहरूले गरेको हो, त्यो एनजिओ आइएनजिओका दलालहरूले गरेको हो, हामीले होइन, टिओबीका नाइकेहरूले गरेको हो त्यो।
भनेपछि एक मुठी, भनेपछि एक थोपा रगत भएसम्म तपाईँहरू लड्नुहुन्छ देश बचाउनलाई।
लड्नु हामी मर्न तयार छौँ भने यार, अहिले पनि मर्न तयार छौँ। यो देश बनाउनको लागि हामी मर्न तयार छौँ। तपाईँ लड्नेको कुरा गर्नुहुन्छ, रगतको कुरा गर्नुहुन्छ, हाम्रा 76 जना साथीहरू मरेका छन्, अनि अब 2-4 जना मै मऱ्यो भने पनि यो देश बन्नुपर्छ भन्ने पक्षमा हामी हिँडिरहेको हो। काङ्ग्रेस एमाले आज भाडाका गुन्डा तपाईँको सडकमा उतारेर हाम्रा साथीहरू कुट्यो भन्दैमा हामी पछाडि हट्छौँ। यो देशका युवाले, यो देशले बुझेको छ जे युवाको पावर के हो, जेनजीको पावर के हो भनेर त हिजो तपाईँको 23-24 गतिको घटनाले देखाएन, देशव्यापी विश्वव्यापी इतिहास रचेन, वर्ल्ड रेकर्ड राखेन युवाले। 24 घन्टामा 38-40 वर्षदेखि तपाईँको यो देशका विभिन्न संयन्त्रमा सत्ता कब्जा गरेर बसेका, जडा गाडेर बसेकाहरूलाई तपाईँको नाङ्गी झ्यार कसैका 5 इन्च छिराएन केटा युवाले। के को परिणाम त?
तर खोइ त उपलब्धि, खोइ त देशको उपलब्धि खोइ?
के को परिणाम? हिजो देश बेच्ने, देश लड्ने यो देशका युवा, यो देशमा तपाईँको यो देशमा सिटामोलको अभाव भइरहेको बेलामा देश लुटेर सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया तपाईँको उपचार गर्नेहरूलाई अब भोट दिनुपर्ने परिणाम अब आउँछ।
अहिले उनीहरूकै आयो त सडकमा।
तपाईँ आत्तिनु हुँदैन। सुशीला कार्की नेतृत्वको सरकारले राजीनामा दिन्छ, जेएनजीले सक्षम र राम्रा युवाले यो देशको सर्वोच्च पदमा जान्छन्, तिनीहरूले भ्रष्टलाई कारवाही गर्छन्, दलाललाई कारवाही गर्छन्, हत्यारालाई कारवाही गर्छन्, संविधान सभा परिमार्जन सभा गर्छन्, तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्छन्।
होइन, तपाईँले देशमा शान्ति विकास चाहिएको कि यस्तै चाहिँ
त्यहीँबाट नै जेएनजीले यो देशको विकास, यो देशको तपाईँको यो देशका कुन कुन ठाउँमा तपाईँको के के समस्या छन्, यो देशमा कुन ठाउँमा तपाईँको रोजगार छैन, कुन ठाउँमा यो देशमा
होइन, जेनजीले देशमा विकास चाहिएको हो कि यस्तै हिंसा चाहिएको?
विकास चाहियो हो। हिंसा त कसले गर्यो?
त्यसो भने किन विकास चाहिएको हो भने तपाईँले अनि पार्टीहरूलाई एमालेलाई के कार्यक्रम शान्तिपूर्ण कार्यक्रम गर्न नदिने, जता गयो त्यतै रोक्ने थेप्ने?
हामीले हिंसा गरेको छैन। हामीले कुनै पनि हालतमा हामीले के मान्छे मारेका छौँ भन्न खोज्नु भयो के हो तपाईँले? कसले एमालेलाई त हाम्रा साथीहरूलाई कारबाही के अरे कार्यक्रम गर्न दिएन, एमालेलाई कसले रोकेको छ र भने? एमाले कहाँ छ र? एमाले पत्ता साफ भएन। एमाले आफ्नो बलबुतामा बिना स्वार्थ 5000 मान्छे तपाईँको सडकमा ल्याउन सक्छ? कति लाख कार्यकर्ता छन् भने होइन, पैसा दिएर अनि गोजीमा 50,000, प्रत्येकको गोजीमा एउटा निडरको गोजीमा 50-60 हजार पैसा हालेर 100 जना झार्न लाउँदैमा यो देशमा एमालेको राज हुन्छ जिन्दगीभर? एमालेको बाउको बिर्ता हो यो देश।
अनि उहाँहरूलाई कार्यक्रम गर्ने ठाउँमा गएर तपाईँले प्रतिरोध गर्ने?
कसले गर्यो? एमालेको कार्यकर्ता आएर धनगढीमा पनि हाम्रो साथीहरूलाई हातपात गरेको छ तिनीहरूले। भनेपछि हामीले त के गरेछ? हामी त शान्तिपूर्ण रूपमा अगाडि बढिरहेछौँ।
होइन, उहाँहरूलाई पनि चुनावी सभा गर्न दिनुहोस्, तपाईँहरू आफू निस्किनुहोस्, चुनावमा जाउँ, सबै मिलौँ, सबै मिलिसकेपछि जसले बहुमतको मत ल्याउँछ, भोट ल्याउँछ, उसैले सरकार बनाएर चलाउँछ, अनि कारवाही गर्नुहोस् तपाईँहरू।
त्यो गलत हो। चुनाव एमाले काङ्ग्रेसलाई त भोट हाल्ने मान्छे भए पो चुनाव दिने। सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, एमाले काङ्ग्रेस त्यो कुनै पनि हालतमा हुँदैन। अहिलेको यथास्थितिमा हुन्छ, यथास्थितिमा हुन्छ। जब हामीले भनेका छौँ नि हाम्रा माग पुरा भएपछि त्यो कुनै पनि हुँदैन। काङ्ग्रेस एमालेलाई त भोट हाल्नलाई त मान्छे हुनु पर्यो नि। भाडाका गुन्डाले तिनीहरूको आफ्नै परिचय पत्र छ कि छैन, उनी नेपाली हुन् कि होइनन्, यो देशको नागरिकता छ कि छैन, भाडाका केटाहरू भारतबाट कहाँबाट ल्याएर यहाँ तपाईँको देशमा हङ्गामा गर्ने, भोलि के यो देशमा भारतका जनताले चुनावमा भोट हाल्ने हो? यो देश भोट त सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यो देशका जनताले भोट हाल्ने होला नि त।
होइन, यहाँ त जेन्जीहरूलाई पो विदेशी पैसा खाएर
काङ्ग्रेस एमाले भोट हाल्नु पर्यो भने यो देशका जनताले हाल्ने होला नि त। को देख्नुभयो तपाईँको 40 वर्षभन्दा माथिको, 30 वर्षभन्दा माथिको हो काङ्ग्रेस एमालेको तपाईँको सङ्गठनमा को देख्नुभयो तपाईँले? विरोध कार्यक्रममा को गएको देख्नुभयो? ट्यापेहरू, गजडीहरू, काम नलाग्नेहरू, हत्याराहरू, बलात्कारीहरू जम्मा गरेर काङ्ग्रेस सभा गरिरहेछ। त्यो हत्यारा बलात्कारीहरूले तपाईँको काङ्ग्रेस एमालेलाई भोट हाल्ने सिस्टम छ? तिनीहरूको नागरिकता नेपाली हो कि होइन?
होइन, उहाँले त उल्टो नेताहरूले त तपाईँहरूलाई गजडी, तपाईँहरू ट्यापे भनिराख्नु भएको छ जेन्जीहरू, तपाईँको अभिभावक।
त्यो तिनीहरूको दिवा सपना हो। तिनीहरूको तपाईँले अहिले आफ्नो यो ठाउँमा खुट्टा टेक्ने बाटो हो। तिनीहरू पत्ता साफ भइसके, गाउँघरबाट तिनीहरू नाङ्गी झार भइसके, लखेटिसके।
होइन, उहाँले त कुलमान घिसिङ, बालेन शाह, सुदनहरूलाई तुरन्त पक्राइ गर्नुहोस् भनेर धम्की दिइरहेको छ नि त आज।
साथीहरूले गरिराख्नु भएको छ नि, त्यो कसैले पनि गर्न सक्दैन। गलत गरेको भए पक्राउ गर्न सक्छ, गलत गरेको छैन। यदि सुदनले तपाईँको देश बेचेको छैन, बालेन शाहले देश बेचेको छैन, कसले केही गरेको छैन भने कसैले केही गर्न सक्दैन। अब तपाईँको गलत गरेको छ, गलत गरेको भए त जसलाई पनि पक्राउ पर्न मिल्छ। हामीले दोषीलाई कारबाही नै गर्नुहुन्न भनेको छैन।
भनेपछि जो चोर उसैको ठुलो स्वर हो, अहिले देखाएको छ त।
हो, तिनीहरू काङ्ग्रेस एमाले भनेको जो चोर त्यसैको ठुलो स्वर हो। तिनीहरूलाई अब जनताले 1-5% पनि भोट हाल्नेवाला छैन। तपाईँ अबको हाम्रो एजेन्डा लागू भएपछि चुनावमा गएपछि देख्नुहुन्छ तिनीहरूलाई कसैले पनि पत्याउँदैन। तिनीहरू पत्ता साफ भइसक्यो कि तिनीहरू अब यो देशमा तिनीहरूको अस्तित्व समाप्त भइसक्यो, तिनीहरूको अस्तित्व समाप्त भइसक्यो।
तर तपाईँकै दुईवटा कुरा आयो अघि तपाईँले भन्नुभयो, सुन्नुहोस् तपाईँले, होइन सुन्नुहोस् न, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्।
तपाईँ त्यसरी बुझ्नुहोस् न, तिनीहरूको अस्तित्व समाप्त भइसक्यो।
अघि तपाईँले भन्नुभएको थियो, तपाईँले सुरुमा भन्नुभएको थियो,
तिनीहरू यो देशका कुनै पनि जिल्लामा, यो देशका कुनै पनि जिल्लामा काङ्ग्रेसले 5 सिट पनि जित्न सक्दैन। यिनीहरूको अस्तित्व समाप्त भयो।
होइन अघि तपाईँले भन्नुभएको थियो नि,
त्यही भएर सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, एकछिन सुन्नुहोस्। त्यही भएर यो साथीहरूले भाडाका केटाहरू ल्याएर आफ्नो मुख बजारतिर देखाइराख्नु भएको छ, होइन?
होइन अघि तपाईँले भन्नुभएको थियो नि, अब 2 महिनापछि चुनाव हुँदैछ अनि यी पुराना हत्याराहरूलाई यी चाहिँ होइन चुनाव
मैले चुनाव हुन्छ भनेको छैन, तपाईँ क्लियर हुनुहोस् यो कुरामा। जबसम्म जेनजीका मागहरू पुरा हुँदैन तबसम्म यो देशमा चुनाव हुँदैन। त्यो असम्भव।
होइन तपाईँले भन्नुभयो अघि तर सरकारले चुनाव गर्दैछ नि त, यो चुनावपछि त उनीहरू नै होइन।
कसले गर्ने चुनाव यो देशमा? कसले गर्ने? यो देशको सुरक्षा सामान त चुनाव गर्न रेडी छ?
सुन्नुहोस् न, मेरो प्रश्न पनि सुन्नुहोस्, तपाईँ आवेशमा आउनुहोस् न।
पुलिस रेडी छ? पुलिस रेडी छ? 20,000 जना, 20-25 हजार म्यादी प्रहरीले यो देशमा चुनाव गर्न सक्छ भने तपाईँ हेर्नुहोस् न, मैले दुनियाँ ठाउँ भनिरहेको छु, गएर हेर्नुहोस् न, कर्णालीको, तपाईँको बझाङको, तपाईँको सुदूरपश्चिमका जनतालाई सोध्नुहोस् न, तपाईँ चुनावमा भाग लिने हो भनेर।
हो
सुरुमा आफ्ना मारेका सन्तानलाई तपाईँको न्याय माग्दैछन् सुदूरपश्चिमका जनता, अनि काङ्ग्रेस एमालेका दलालहरूलाई तपाईँ चुनावमा गएर यो देश लुट्न हतार भयो हो? कसले स्वीकार्ने, कसले भोट हाल्ने काङ्ग्रेस एमालेलाई?
होइन, यो सरकारले नै गर्ने भनेको छ।
यो चुनाव गर्दैन, यो सरकारले गर्दैन, यो एमालेको सरकार हो, गर्दैन।
होइन अघि तपाईँले भन्नुभएको थियो नि, जस्तो यिनीहरूलाई नै 2 महिनापछि सरकारमा ल्याएर हामीलाई जेल ठोक्ने, हामीलाई चाहिँ घोक्राएर हाल्ने, त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो।
हो, यिनीहरूको सपना हो, यिनीहरूको सपना हो, तर त्यो पुरा हुँदैन। यिनीहरूको सपना हो आफ्नो सरकार बनाउने, सुशीला कार्कीलाई फकाउने, सुशीला कार्कीलाई परिचालित गर्ने, अनि चुनावमा जाने, अनि जितेर आउने, अनि यो देशमा युवालाई पत्ता साफ गर्ने, विदेशतिर बेच्ने, भुटानी शरणार्थी बनाएर बेच्ने, कसैलाई जेल हाल्ने, कसैलाई कता लखेट्ने भन्ने कुरा यिनीहरूको हो। तर यो हामी यिनीहरूको दिवा सपना पुरा हुन कुनै पनि हालतमा हामी पुरा हुन दिँदैनौँ।
अन्तिममा सारा नेपाली जनतालाई भनिदिनुहोस् कि आज साथीमा आधार भनिदिनुहोस् तपाईँले, देश कतातिर जाँदैछ, शान्तितिर जाँदैछ, विकास जाँदैछ या देश गृह युद्धमा जाँदैछ?
भन्नुहोस्। देश अब देश सुशीला कार्कीले सत्ताच्युत, सुशीला कार्कीले राजीनामा नदिँदासम्म यो देश अन्यलमा छ। यो देश सुशीला कार्कीले सेफ ल्यान्डिङ गर्न सक्नु भएन, सुशीला कार्कीले यो देशका युवालाई न्याय दिन सक्नु भएन, हत्यारालाई कारबाही गर्न सक्नु भएन। जबसम्म सुशीला कार्कीले राजीनामा दिनुहुन्न तबसम्म यो देशमा उथलपुथल हुन्छ। जबसम्म जेएनजीको सरकार बन्दैन, घाइतेका माग पुरा हुँदैनन्, तबसम्म यो देशमा उथलपुथल बन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।